दर्शकवृन्द नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, अब लागौं पहिलो खबरतर्फ। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पार्टी फुटाउन तयार देखिएका छैनन्। उनी पार्टीमा पकड बनाउन सक्रिय भइरहेका छन्। केन्द्रीय कमिटिमा बहुमत बनाउने नेपालको प्रयास चलिरहेको छ। एमालेको नवौं महाधिवेशनबाट बनेको केन्द्रीय कमिटी मध्ये 103 सदस्य रहेका छन्। 102 बनाएर केपी शर्मा ओलीलाई अध्यक्षबाट हटाउने रणनीतिका साथ नेपाल पछि लागि परेको छ। त्यसैले पार्टी फुटाउने दबाव आफ्नै पक्षका नेताहरूबाट परिरहे पनि उनी मानिरहेका छैनन्, धैर्य गर्न भनिरहेका छन्। माधव नेपालले एमाले एकताका लागि विभिन्न शर्त राख्दा ओली अध्यक्षबाट हट्नुपर्ने वा अध्यक्ष मण्डल बनाएर महाधिवेशनमा जानुपर्ने प्रस्ताव समेत राखेका थिए। तर ओलीले माधव नेपाललाई एमालेमा स्थान नभएको बताएर एकताको सम्भावना निकै कमजोर भइरहेको छ। यसले ओली र नेपाल बीचको टकरावमा दुई मध्ये एक नेताले एमालेमा नरहने निश्चित देखिएको छ। माधव नेपाल एमाले फुटाउन तयार नहुने र ओलीले नेपाललाई स्थान छैन भनेबाट अब केन्द्रीय कमिटिमा जसको पकड बलियो हुन्छ उसैले एकले अर्कोलाई हटाउने निश्चित देखिएको छ। यी दुई मध्ये एक एमालेबाट हट्ने या कुनै एकले नयाँ पार्टी खोल्ने बाहेक दोस्रो पुस्ता नेतृत्वमा पुग्ने विकल्पमा मात्र एमालेको विवाद टुङ्ग्ने देखिएको छ। त्यस्तै नेता माधव कुमार नेपालले पार्टीभित्रको विभेद हटाउन बराबरी अधिकार आवश्यक भएको बताएका छन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले नेता नेपाललाई दोस्रो अध्यक्ष दिएर भए पनि नेपाल समूहलाई पार्टीभित्रै राख्ने योजना बनाएका छन्। तर नेता नेपालले दोस्रो अध्यक्ष अस्वीकार गर्दै पार्टी एकताका लागि ओलीलाई भएजति अधिकार आफूले पनि प्रयोग गर्नु पाउनुपर्ने बताएका हुन्। पार्टीभित्र लामो समय विवाद भयो, फेरि पनि बहुमतका नाममा पेल्ने काम हुनेछ। नेताहरूको मूल्याङ्कन हुने सम्भावना कम छ। पहिला पनि धेरै नै पेलेपछि अहिलेको अवस्था सिर्जना भएको नेता नेपालले बताएका छन्। कार्यकर्तालाई समान जिम्मेवारी दिनका लागि पनि बराबरी अधिकार आवश्यक छ, नेपाललाई उद्धृत गर्दै स्रोतले बताएको छ। स्रोतका अनुसार नेपालले पार्टीमा दोस्रो अध्यक्ष होइन, ओलीले बराबर अधिकार प्रयोग गर्न चाहेका छन्। नेपालले आइतबार बिहान धेरै समय पर्ख र हेरको अवस्थामा बस्ने स्थिति नभएकाले निर्वाचन आयोग लगायतका संवैधानिक निकायमा आफ्नो पनि हस्ताक्षर चल्ने अवस्था आएमा एमालेमै बस्न सकिने सन्देश ओलीलाई पठाएका थिए। तर ओलीले नेपालको सन्देशको कुनै जवाफ नदिएको स्रोतले दावी गरेको छ। पार्टी उपाध्यक्ष भीम रावल र सुरेन्द्र पाण्डेले नेता नेपालको सन्देश लिएर ओलीसँग भेटघाट गरेका थिए। ओली भने नेपालको माग स्वीकार गर्न इच्छुक देखिएका छैनन्। पृथ्वी सुब्बा गुरुङ लगायतले दबाब दिएपछि ओली नेपाल समूहलाई पार्टीमा ल्याउन तयार भएका हुन्। उनी कार्यदलले तयार पारेको 10 बुँदे सहमति भित्रै रहेर विवाद मिलाउने पक्षमा उभिएका छन्। उनले 10 बुँदे सहमतिमै टेकेर अघि बढ्नुपर्ने बताएका छन्। उनले स्थायी कमिटिको आइतबार बसेको बैठकमा सुभाष नेमाङ र विष्णु पौडेललाई एकताका लागि व्यावहारिक रूपमा अधिकतम प्रयास गर्न निर्देशन दिएका छन्। ओलीले बैठकमा नेपालको सन्देशबारे केही नबोलेको एक नेताले बताएका छन्। दर्शकवृन्द, त्यसैगरी यता भने प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारमा सहभागी हुनका लागि नेकपा माओवादी केन्द्रले आफ्नो भागका मन्त्रीको नाम टुङ्गो लगाउने गृहकार्य गरिराखेको छ। माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका अनुसार पार्टीबाट मन्त्री बन्नका लागि ठूली संख्यामा नेताहरूको लामो लाइन लागेको बताएका छन्। केही दिन अगाडि प्रचण्डले आफ्ना पार्टीका धेरै नेताहरूले मन्त्रीको पद लिन चाहेको कारण आफू निकै तनावमा रहेको कुरा सार्वजनिक रूपमै उल्लेख गरेका थिए। काङ्ग्रेस सभापति तथा शेरबहादुर देउवा नेतृत्व सरकारमा जान माओवादीमा एक दर्जन भन्दा बढी आकांक्षी देखिएका छन्। सरकारमा सहभागी हुने नेताहरूमा अमनलाल मोदी, शिवकुमार मण्डल, मातृका यादव, देवेन्द्र पौडेल, हरिबोल गजुरेल, देव गुरुङ, हरिराज अधिकारीलाई मन्त्री बनाउन दाहालको चाहना भएको बताइएको छ। मन्त्रीको अन्तिम नामको टुङ्गो लगाउनका लागि आज माओवादीले दिउँसो 3 बजे स्थायी कमिटिको बैठक बोलाएको थियो। प्रचण्डको व्यवस्थाका कारण आजको बैठक भने स्थगित गरिएको छ।
त्यस्तै प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारी निवास बालुवाटारमा सत्तारूढ कार्यदलको बैठक सुरु भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काको संयोजकत्वमा रहेको कार्यदलको बैठक बालुवाटारमा बसेको बैठकमा एमालेको माधव कुमार नेपाल पक्ष भने सहभागी भएको छैन। तर यसभन्दा अगाडिको बैठकमा माधव कुमार नेपाल पक्षबाट विजय पौडेल सहभागी हुँदै आएका थिए। गठबन्धनमा काङ्ग्रेस, नेकपा माओवादी, जसपाबाट दुई दुईजना सदस्य छन्। एमालेको माधव समूहले पार्टीको नियम विपरीत विपक्षी दलका नेतालाई विश्वासको मत दिएर प्रधानमन्त्री बनाउन सहयोग गरेको थियो। यो कुराले भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली रुष्ट बनेका छन्। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेस, माओवादी, राष्ट्रिय जनमोर्चा, जनता समाजवादी पार्टी र नेकपा एमालेको माधव कुमार नेपाल गोठ मिलेर बनेको गठबन्धनको नेतृत्व गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भएको 3 साता भएको छ। यो गठबन्धनलाई आगामी आम निर्वाचनसम्म लैजाने कार्ययोजना खास गरी माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बनाएका छन्। तर गठबन्धनले देउवा नेतृत्वको संयुक्त सरकार गठन गरेको 3 साता पनि नबित्दै गठबन्धनभित्रका दलमा भाँजो उत्पन्न हुन थालेको छ। खास गरेर वर्तमान गठबन्धनका प्रमुख दुई पार्टीका प्रमुख काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच नेतृत्वलाई लिएर फरक विचार उत्पन्न हुन थालेको छ। दर्शकबिन, त्यसैगरी उता भने नेकपा माओवादी केन्द्रले कारवाही गरेका 4 सांसदहरूको रिटमाथिको आज पुनः पेशी तोकिएको छ। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको इजलासमा कारवाही विरुद्धको मुद्दामाथि सुनवाईको पेशी तोकिएको हो। माओवादी केन्द्रबाट सांसद बनेका नेताहरू टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह र गौरीशङ्कर चौधरीले बुधबार सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। चारै नेताले सांसद पद पुनर्बहालीको माग गरेका छन्। बिहिबार हेर्न नभ्याइएको रिट शुक्रबार पुनः पेशी तोकिएको थियो, तर निवेदनका कानुन व्यवसायीले आजको पेशी स्थगित गर्न आग्रह गरेपछि स्थगित गरिएको थियो। उनीहरूले आफूहरूले दलत्याग नगरेको र निर्वाचन आयोगले असार 23 गते दिएको विवरणमा आफूहरू माओवादी केन्द्रकै सदस्य रहेको भन्दै सभामुखले आफूहरूको सदस्यता खारेज गरेको निर्णय बदरबागी हुनुपर्ने जिक्र गरेका छन्। फागुन 23 गते सर्वोच्च अदालतले गरेको फैसलापछि उनीहरू माओवादी छाडेर एमाले प्रवेश गरेका थिए। त्यसपछि माओवादीले पार्टीको विधान विपरीत अन्य दलको राजनीतिमा सहभागी भएको देखिएको भन्दै उनीहरूलाई पार्टीको साधारण सदस्य समेत नरहने गरी गत चैत्र 24 गते कारवाही गरेको थियो। माओवादी केन्द्रले आफूहरूलाई दलत्याग गरेको आधारमा कारवाही गरे पनि आफूहरूले दलत्याग नगरेको 4 नेताले जिक्र गरेका छन्। भट्ट कैलाली क्षेत्र नम्बर 4, रायमाझी अर्घाँची, शाह रौतहट 3 र चौधरी कैलाली 3बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका थिए।